नमस्ते, आज फेरि अर्को अपडेट लिएर आएको छौँ। अब आज 2081 साल जेठको 21 गते अस्तिका कोपिलाहरू यसरी चाहिँ हामी लास्टमा भिडियो पनि हालेको थियौँ नि, बढ्दो क्रममा छन्। अब आज फेरि अर्को नयाँ वेब फेरि यस्तो यहाँ देख्न सकियो होइन, नयाँ वेब चाहिँ देख्न सकिन्छ। यस्तो यी बर्डहरू रातो भनेको बर्ड नै यिनीहरू आउन थाल्यो। अब नयाँ वेब जोस आउन थाल्यो फेरि। प्रायः सबै बोटमा अलिअलि छन्। यो अहिले मैले भिडियो बनाइरहेको एरिया चाहिँ अलिकति हिजो अस्ति एलइडी लाइट जोडेको एरिया भएको हुनाले बोटहरू चाहिँ अन्तको तुलनामा अलि खासै हेल्दी मतलब झ्याम्म छैनन् भनौँ न। अनि फेरि आएछन् यो सब कोपिलाहरू। अब यो मौसमको परिवर्तनसँगै कोपिलाहरू चाहिँ आएछन् र पनि अझै अलिक बढी आउनुपर्ने हो जुन हिसाबले आज त अब निकै दिन भइसक्यो नि त, अस्ति फक्रेकै पनि 4-5 दिन कति भइसक्यो, मैले डेट ठ्याक्कै एक्ज्याक्टली याद भएन, अस्तिको लास्ट भिडियोमा त छ। अब त्यो हिसाबले यो पालिको ब्लुमिङ चाहिँ अलिक ढिलै हुन्छ, किनभने यो बिचमा एउटा लट आउनु पर्थ्यो, त्यो लटमा चाहिँ कोपिला मतलब लहर जुन हुन्छ त्यो आउन सकेन र एकैचोटि अब यी त्यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर है। अब यो बिचमा आउनुपर्ने लटको चाहिँ एउटा दुइटा म अहिले एकछिनमा तपाईँहरूलाई देख्, त्यस्तो धेरै छैनन् कोपिला चाहिँ। यस आउने क्रम छ, कोपिलाको आउने क्रम छ, फेरि सुरु भयो। अब यो आजदेखिका कोपिला 21 गते, आज जेठ 21 भयो भनिसकेपछि अब असारको 5-6 गते, 5-6 गतेतिर, किनभने यो 32को महिना हो क्यारे, यो जस्तो यो भेटेँ नि त मैले, यो भयो। अब ऊ त्यहाँनिर छ होइन, त्यो भयो। अब त्यसमा चाहिँ यस्तो यो भयो, यो चाहिँ लटै आउनुपर्ने थियो, त्यस्तो लटमा चाहिँ त्यस्तो धेरै जति लटको हिसाबले आउनुपर्ने आइदिएन। अब टाइम ठ्याक्क भएको हो, किनभने 8-9 दिनको ग्यापमा चाहिँ नै वेबहरू आउँदाखेरि जस्तो यो पछाडिको यो एकदम ठिक छ टाइम होइन, एकदम ठिक छ। त्योभन्दा अगाडिको यो एकदम ठिक छ होइन, योभन्दा अझै अगाडि 4-5 दिन अगाडिको ऊ त्यो हो, साइजको फरक देख्न सकिन्छ नि होइन, त्यो एकदम ठिक छ। अब त्योभन्दा पनि अगाडिको एक दुईवटा छन्, फाटाफुट्टा मात्रै छन्, त्यो कता अलि म खिच्दै जाँदाखेरि देखेँ भने भनौँला। त्यस कारणले मौसममा कता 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 के के हुन्छ अनि आउनुपर्ने जुन वेब फुलहरूको कोपिलाको वेब हुन्छ त्यो वेबमा चाहिँ आइदिँदैन। र कहिलेकाहीँ त यो यत्रो धेरै आएको छन्, यसको अर्थै छैन, एउटा या दुईवटा भन्दा बढीको काम पनि छैन। आखिरी पछि यो आफै प्रकृतिले छनौट गर्छ, बोटले छनौट गर्छ, सेलेक्ट गर्दा कुनै एउटा या दुईवटा अडिन्छ, बाँकी सबै पहेँलो भएर झर्ने नै हो। नझर्दा पनि हामीले पनि त्यसलाई झारिदिनु नै राम्रो हुन्छ जस्तो लाग्छ। छेपारो बसेछ हेर्नु नि मजाले, ओइ छेपारो भागो, बुझ्यो त्यो गरेर भागो, अघिसम्म भागेको थिएन मैले, ओइ छेपारो भनेको भागो। यसरी चाहिँ गरेर आएँ। त्यो चाहिँ 2 दिन अगाडि फक्रेको, त्यो चाहिँ उपल्लो जस्तो बिच बिचमा आएको हो। यो चाहिँ नयाँ होइन, यो नयाँ, यो नयाँ। अहिले कोपिलाहरू चाहिँ बर्डहरू चाहिँ आउने क्रम छ, सबै बोटमा छन्। हाम्रो एक्सपेक्टेसन भनेको धेरै पनि भएन, एउटा बोटमा चाहिँ एक वेबमा 10जना हुनु भनेको धेरै राम्रो, धेरै काफी हो। त 10जना फल चाहिँ प्रत्येक वेबमा होइन एउटा पिलरबाट हार्भेस्ट गर्न पाइयो भनेदेखि त्यो अथाह हो, कता हो कता हो, धेरै हो। किनभने साँच्चै पहिलो 79 सालको जस्तो लहर आएर 17 चोटि चाहिँ त्यसरी टिप्न पाइयो भनेदेखि त 70जना पो हुन्छ, न 10जना भयो भने पनि 100जना, ए के अरे 70 भनेपछि के अरे 17मा त 170जना हुन्छ। अब भएन दसैँ लट मात्रै फलेछ भने पनि होइन, दसैँ लट मात्रै फलेछ भने पनि 10-10जनाको दरले गर्दा 100जना पो हुन्छ त।
अनि 100 जनामा त हाम्रा त एभरेज साइज त 350-400 ग्रामका छन् होइन। अनि त्यो त राम्रै उत्पादन मान्नु पऱ्यो नि त त्यसलाई त। यसरी अब फेरि नयाँ वेबहरू आयो भनेर जानकारी गराएँ। तपाईँहरूले यो कोपिला चाहिँ अब असारको 5-6 गतेतिर फक्रिन्छ भनेदेखि साउनको 2-3 गतेतिर चाहिँ यो लटको चाहिँ पाकेर तयार हुन्छन्। तपाईँहरूलाई यो जानकारी पनि गराएँ। इच्छुक साथीहरू, हाम्रा कस्टमरहरूलाई चाहिँ नि हामीले भिडियो हाल्दै पछि उहाँहरूलाई चाहिँ कहिले फुल्छ कहिले पाक्छ भन्ने अनुमान गरिरहनु भएको हुन्छ नि। मैले चाहिँ मिति पनि भनिदिएँ भने अझ सजिलो भयो नि त सम्झिनलाई भन्दै आजको भिडियो यही अन्त गर्न चाहेँ। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।